अहिले यसरी सिधै टाउकोमा लाठी हान्न मिल्छ कि मिल्दैन? यो लाठी हाने बापत अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउन मिल्छ कि मिल्दैन? केपी ओलीले 22 र 23 र 24 गतेको घटनामा दमन गरेको भनेर मुद्दा चलाउन मिल्छ, एरेस्ट गर्न मिल्छ भने हिजो हामीलाई लाठी बर्साउँदा, हामीलाई रक्ताम्य बनाउँदा, घाइते बनाउँदा हामीलाई त्यो हाने बापत अहिलेका गृहमन्त्री र अहिलेका प्रधानमन्त्रीलाई मुद्दा चलाउन, ज्यान मार्ने उद्योगमा मुद्दा चलाउनु पर्छ कि पर्दैन?
तपाईँहरूले ढुङ्गा हान्नुभयो, उहाँहरूले लाठी हाने भन्ने छ।
हामीले त्यो भिडियोमा देखिन्छ नि, हामीले ढुङ्गा हान्यौँ कि हानेनौँ। जो दमन भयो, न पानीको फोहोरा हानेको छ, न त्यहाँ रबरको गोली हानेको छ, सिधै टाउकामा लाठीले हानेको छ।
कतिवटा टाँका लाग्यो तपाईँको?
7वटा टाँका लगाएको छ। अनि
7वटा टाँका लगाएर पनि फेरि आज सडकमा आइहाल्नुभयो।
त्यो त 7वटा टाँका होइन, गोली लगाए पनि आउन सक्छु। त्यो हिम्मतका साथ एमालेका कार्यकर्ताहरू एमालेसँग आस्था राखेर हामी लागिरहेका छौँ। मैले भन्न खोजेको, अनि हिजो त्यसरी सिधै टाउकामा गोली टाउकामा लाठी हानेर हामीलाई घाइते बनाउँदा बबर महलमा, अनि अहिलेको गृहमन्त्रीलाई र प्रधानमन्त्रीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउनु पर्छ कि पर्दैन?
बबर महलमा हो।
तपाईँहरूलाई म क्वेसन गर्न चाहन्छु, तपाईँहरू यसलाई पनि न्युज बनाइदिनुहोस्। अहिले यसरी सिधै टाउकोमा लाठी हान्न मिल्छ कि मिल्दैन? यो लाठी हाने बापत अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउन मिल्छ कि मिल्दैन?
नेकपा एमाले जिन्दाबाद। प्रतिशोधको राजनीति बन्द गर, प्रतिशोधको राजनीति बन्द गर। अरू केही जान्दैनौँ, अरू केही जान्दैनौँ। प्रतिशोधी प्रतिवेदन खारेज गर, प्रतिशोधको प्रतिवेदन खारेज गर। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। अरू
एमालेसँग समर्थन गरेको जस्तो देखे भने पनि हामी वर्गीय सङ्गठन हो। यो देशमा कसैले प्रजातन्त्र विरोधी काम गर्छ, डेमोक्रेसीलाई हनन गर्छ भनेपछि we will speak, जो भयो भने पनि हो। अहिले के देखिया भन्दाखेरि चाहिँ केही नेताहरूलाई लगायत नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई जसरी रिट्यालिएसन प्रोसेसबाट जसरी समातिएको छ, त्यसमा हाम्रो कन्सर्न हो। तपाईँहरू अगाडि बढ्नु, जुडिसियरी कन्सर्नबाट अगाडि बढ्नुहोस्, अरू कुरा गर्नुहोस्, it's okay, त्यसमा समस्या छैन नि। हामीले रोकेका छौँ र त्यो। अनि हामीले बोल्दाखेरि चाहिँ आज हामीलाई जुन न्यारेटिभ सेन्ड गरिदिएछ, नो, यो हामीले स्वीकार्दैनौँ। We won't accept this, please, no, we won't accept this.
शासन कायम गर, विधिको शासन कायम गर। कार्की आयोग धोका हो, कार्की आयोग धोका हो, कार्की आयोग धोका हो।
सम्पत्ति छानबिन गर, मेरै पर गर, केही छैन, किनकि सारा सम्पत्ति राज्यलाई हस्तान्तरण गरेर ट्रस्टमा हस्तान्तरण गरिसकेको व्यक्तिको घरमा आगो लाएर नपुगेर आज अनेक तिमी हल्ला गर्दैछु। जो मान्छे 14-14 वर्ष जेल कस्टडीमा बिताउन, आफ्नो सारा युवा जीवनलाई जेलमा बिताउनलाई पछाडि परेन, एउटा सामान्य हस्ताक्षर गर्दा आफू मुक्त हुने स्थितिलाई पर पनि कहिले एउटा माफी नमागिकन पञ्चायतसँग नडराएको व्यक्तिलाई तिमीले आज केही दिन गैर कानुनी थुनामा राख्दै डराउँछ भन्ने दुस्साहस नगर। त्यो दुस्साहसलाई हामी पराजित गरेरै छोड्नेछौँ। हामी कानुनी लडाइँ पनि लड्नेछौँ, हामी संसदको लडाइँ पनि लड्नेछौँ, हामी सडकमा खबरदारी गर्न नै छोड्ने छैनौँ। यो कामलाई आज हामी तिमीले हिजो सामान्य हामी प्रदर्शनमा उभिँदाखेरि लाठी प्रहार गर्यौ, हाम्रा युवा भाइ बहिनीहरू घाइते भएका छन्। दुस्साहस नगर पहाडी भाइ बहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू।
नेकपा एमाले जिन्दाबाद। पार्टी अध्यक्षलाई रिहा गर, विधिको शासन कायम गर, विदेशी शासन कायम गर, विधिको शासन कायम गर। देशभक्त युवाहरू एक हौँ, देशभक्त युवाहरू एक हौँ। नेकपा एमाले।
एमालेको बागमती प्रदेश समितिद्वारा यो विरोध प्रदर्शन भइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरोधमा यो विरोध निरन्तर नेकपा एमाले जारी गरेको छ। देशव्यापी रूपमा ओलीको रिहाई नहुँदासम्म आन्दोलन जारी राख्ने नेकपा एमालेको निर्णय छ। बानेश्वर चोक आइपुगेको छ। आकाशे पुल मुनि माइतीघर मण्डलाबाट सुरु भएको यो र्याली बानेश्वर चोक आइपुगेको छ। नेकपा एमालेका अध्यक्षलाई हिजो मात्रै अदालतबाट 5 दिनको म्याद थप गरिएको छ। 5 दिन अझै थुनामा रहनेछन्। पूर्व गृहमन्त्री रमेश लेखक सहित कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्नका लागि सरकारले पक्राउ गरेको भनिरहेको छ। यद्यपि मुद्दा अदालतमा गइसकेको छैन। प्रहरीले अनुसन्धान गरेर मिसिल तयार गरेपछि सरकारी वकिलको कार्यालयलाई बुझाउनेछ र सरकारी वकिलको कार्यालय मार्फत मुद्दा दायर हुनेछ। यो प्रक्रिया हो। तर नेकपा एमाले यो प्रतिशोधपूर्ण ढङ्गले नयाँ सरकार आउने बित्तिकै पुरानो सरकारका प्रमुखहरूलाई पक्राउ गर्यो भन्ने एमालेको आरोप छ र सशक्त त्यसको प्रतिवाद र विरोध गरिरहेको छ। नेकपा एमालेको यो विरोध र्याली माइतीघरबाट बानेश्वरतर्फ अगाडि बढिरहेको छ। एमालेका शीर्षस्थ नेताहरू आज सहभागी छन्। एमाले केन्द्रीय कमिटी, स्थायी कमिटीका नेताहरू कर्ण थापा लगायत विद्यार्थी सङ्गठनका नेताहरू यहाँ देखिरहेका छौँ हामीले। एमालेका शीर्षस्थ नेताहरू जितु गौतम, कर्ण थापा, केही महिला नेत्रीहरू, विद्यार्थी नेताहरू।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। सङ्घीय लोकतान्त्रिक
आयोजनामा भइरहेको।
के के जाँचबुझ गर्नुपर्छ म तयार छु, तर सम्पत्ति छानबिन गर, मेरै पर गर केही छैन, किनकि सारा सम्पत्ति राज्यलाई हस्तान्तरण गरेर ट्रस्टमा हस्तान्तरण गरिसकेको व्यक्तिको घरमा आगो लाएर नपुगेर आज अनेक तिमी हल्ला गर्दैछु। जो मान्छे 14-14 वर्ष जेल कस्टडीमा बिताउन, आफ्नो सारा युवा जीवनलाई जेलमा बिताउनलाई पछाडि परेन, एउटा सामान्य हस्ताक्षर गर्दा आफू मुक्त हुने स्थितिलाई पर पनि कहिले एउटा माफी नमागिकन पञ्चायतसँग नडराएको व्यक्तिलाई तिमीले आज केही दिन गैर कानुनी थुनामा राख्दै डराउँछ भन्ने दुस्साहस नगर। त्यो दुस्साहसलाई हामी पराजित गरेरै छोड्नेछौँ। हामी कानुनी लडाइँ पनि लड्नेछौँ, हामी संसदको लडाइँ पनि लड्नेछौँ, हामी सडकमा खबरदारी गर्न नै छोड्ने छैनौँ। यो कामलाई आज हामी तिमीले हिजो सामान्य हामी प्रदर्शनमा उभिँदाखेरि लाठी प्रहार गर्यौँ, हाम्रा युवा भाइ बहिनीहरू घाइते भएका छन्। दुस्साहस नगर प्रहरी भाइ बहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, तिमीहरूको वर्दी खोलेर ढुङ्गा हानेर खोलामा लखरिरहँदा, खुकुरीले सडकमा घाँटी लडिरहँदा प्रहरीलाई प्रहरी बनाउने भनेर उभ्याउन शक्ति बनाउने पार्टी पनि नेकपा एमाले हो। त्यसैले मैदानमा आएका दाजुभाइ तथा पुलिस दाजुभाइ तथा दिदीबहिनीहरूले पनि दुई तिहाईको सरकार छ भनेर अहिले के एउटा ट्यापे गृहमन्त्रीले दिएको आदेश कानुन विपरीत छ भने नमान्ने तपाईँहरूले पनि निर्णय गर्नुपर्छ, किनकि प्रहरी र पार्टीका हामी कार्यकर्ताहरू दाजुभाइ हौँ। हिजो हामी साथमा हिँडेका छौँ, दुःख पर्दा पनि सुख पर्दा पनि साथमा छौँ। त्यसैले आउनुहोस्, हाम्रा यी कार्यक्रमहरू आगामी दिनमा पार्टीले पुनः जारी गर्नेछ।
हिजोको आन्दोलनमा टाउकोमै पट्टी बाँधेर आउनु भएको छ, हिजो घाइते हुनुभयो तपाईँ नै होइन?
हजुर हो,
के भन्नुहुन्छ अब हिजो 5 दिन फेरि थप गरे
5 दिन थप गर्यो। केपी ओलीलाई 23 र 24 गते दमन गर्यो भनेर एरेस्ट गरे होइन।
हो,
अनि हिजो के भएको त्यो दमन होइन। अनि हिजो दमन भयो, न पानीको फोहोरा हान्या छ, न त्यहाँ रबरको गोली हान्या छ, सिधै टाउकामा लाठीले हान्या छ। अनि 7वटा टाँका लगाएको छ।
कतिवटा टाँका लाग्यो तपाईँको?
अनि
7वटा टाँका लगाएर पनि फेरि आज सडकमा आइहाल्नुभयो।
त्यो त 7वटा टाँका होइन, गोली लाए पनि आउन सक्छु। त्यो हिम्मतका साथ एमालेका कार्यकर्ताहरू एमालेसँग आस्था राखेर हामी लागिरहेका छौँ। मैले भन्न खोजेको, अनि हिजो त्यसरी सिधै टाउकामा गोली टाउकामा लाठी हानेर हामीलाई घाइते बनाउँदा बबर महलमा, अनि अहिलेको गृहमन्त्रीलाई र प्रधानमन्त्रीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउनु पर्छ कि पर्दैन, तपाईँहरूलाई म क्वेसन गर्न चाहन्छु।
बबर महलमा हो,
तपाईँहरू यसलाई पनि न्युज बनाइदिनुहोस्। अहिले यसरी सिधै टाउकोमा लाठी हान्न मिल्छ कि मिल्दैन? यो लाठी हाने बापत अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउन मिल्छ कि मिल्दैन? केपी ओलीले 22 र 23 र 24 गतेको घटनामा दमन गरेको भनेर मुद्दा चलाउन मिल्छ, एरेस्ट गर्न मिल्छ भने हिजो हामीलाई लाठी बर्साउँदा, हामीलाई रक्ताम्य बनाउँदा, घाइते बनाउँदा, हामीलाई त्यो हाने बापत अहिलेका गृहमन्त्री र अहिलेका प्रधानमन्त्रीलाई मुद्दा चलाउन, ज्यान मार्ने उद्योगमा मुद्दा चलाउनु पर्छ कि पर्दैन?
तपाईँहरूले ढुङ्गा हान्नुभयो, उहाँहरूले लाठी हाने भन्ने छ।
हामीले त्यो भिडियोमा देखिन्छ नि, हामीले ढुङ्गा हान्यौँ कि हानेनौँ, त्यो त भिडियो हेर्दा हुन्छ नि, भिडियो त खुल्लै छ भिडियो। त्यो
मान्छे अत्याधिक बल प्रयोग गर्यो, टाउको फुटाए होइन?
होइन, बल प्रयोग होइन, सिधै जोरै जोरै ताकी ताकी टाउकोमा लाठी हान्यो, बलै प्रयोग गरेन उसले, सिधै टाउको देख्ने बित्तिकै गोली टाउकोमा लाठी हान्न सुरु गर्यो।
भनेपछि ढुङ्गा मुढा तपाईँहरूबाट पहिला भएको होइन?
ढुङ्गा मुढा हानेकै छैन नि, त्यहाँ देखिन्छ नि ढुङ्गा मुढा हानेको देखिन्छ।
ढुङ्गा मुढा हानेको देखिन्छ, तपाईँले चाहिँ हान्नु भएन भन्नु।
हामी होइन, कसैले पनि हाने छैन, ढुङ्गा मुढा त हानेकै छैन, लाठी होइन।
ढुङ्गै हानेको देखिँदैन त्यहाँ, ढुङ्गा हानेको देखिन्छ।
तपाईँ त्यसैको उ नगराउनु न तपाईँ, होइन तपाईँ उहाँ प्रहरीले लाठी
हाम्रो एकजना पत्रकार भाइ घाइते हुनुभयो हातमा ढुङ्गा लगाएर,
मतलब आन्दोलनकारी अथवा तपाईँहरूको समूहबाट ढुङ्गा प्रहरीमा गएकै होइन भन्ने हो।
हानिसकेपछि होइन, पछि हानेछ, प्रहरीले लाठी हानिसकेपछि ढुङ्गा हानेछ।
ओके, त्यो ढुङ्गा त प्रहार भएको है।
हो, ढुङ्गा हान्यो हानेन, तर पछि हाने देखिन्छ भिडियोमा। पहिले ढुङ्गा हानेको छ नि, पहिले प्रहरीले न पानीको फोहोरा हानेको छ, न रबरको गोली हानेको छ, न अश्रु ग्यास हानेको छ, एकैचोटि सिधै ताकी ताकी लाठी हानेको छ।
एकैचोटि लाठीचार्ज।
मेरो तपाईँहरूलाई क्वेसन के छ भने तपाईँहरू पनि सोध्नुहोस्, यसलाई पनि न्युज बनाउनुहोस्।
यो न्युजै बनिरहेको हो भिडियोमा।
23 र 24 गते यसलाई अझ हाइलाइट गर्नुहोस्। 23 र 24 गते केपी ओली प्रधानमन्त्री हुँदा, रमेश लेखक गृहमन्त्री हुँदा 23 र 24 गते दमन भयो भन्नेका नाममा अहिले रमेश लेखक र केपी ओली एरेस्ट हुनुभएको छ, थुनामा हुनुहुन्छ। हिजो हामीमाथि लाठी प्रहार भएको छ, रक्तान्य बनाइएको छ, ढुङ्गा मुढा प्रहार भएको छ, प्रहरीले बुट बजारेको छ, राइफलको उसले हानेको छ। त्यसका विरुद्ध हामीलाई प्रहरीलाई हिजोको घटनाका विरुद्ध हामीलाई रक्तान्य बनाएका विरुद्ध अहिलेको गृहमन्त्री र अहिलेको प्रधानमन्त्रीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउन मिल्छ कि मिल्दैन?
त्यो त तपाईँहरूले उजुरी दिने होला नि किटान जाहेरी
केपी ओली उजुरी त हामी उजुरी दिन्छौँ नि, उजुरी हामी दिन्छौँ। त्यसका विरुद्ध तपाईँहरू पनि बोल्नुहोस् न, किन हानेको भनेर बोलिदिनुहोस् न। तपाईँहरूलाई रिक्वेस्ट गर्छु, बोल्नुहोस् न, केपी ओलीका पक्षमा पनि बोलिदिनुहोस् न। तपाईँहरू अरू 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 पुराना दलका पुराना राम्रा नेताहरूका पक्षमा पनि बोलिदिनुहोस् न।
होइन? तपाईँहरूको आन्दोलनमा हामीले नै ढुङ्गा खाएर यो रिपोर्टिङ गरिरहेछौँ त, तपाईँको आवाज कलेक्ट भइरहेछ।
हो, बोलिदिनुहोस् तपाईँहरू, यसलाई अलिक फोकस गरेर बोल्दैन। हिजो त्यसरी मेरो टाउकोबाट हिजो कम्तीमा पनि लिटरभन्दा बढी रगत बगेको छ, 1-1.5 लिटरभन्दा बढी रगत बगेको छ।
रगतको छिटा जुत्तामै रहेछ अहिलेसम्म।
त्यस्तै हो छ, जुत्तामै छ। अझ त्यस्तै पऱ्यो भने म त मर्ने अवस्था हुन्थ्यो होला। त्यो हुँदा म हिजो मर्या भए, अरू साथीभाइहरू कोही पनि मर्या भए अनि आज त्यो अहिलेको गृहमन्त्री र अहिलेको प्रधानमन्त्रीलाई मुद्दा चल्छ कि चल्दैन? उनीहरूलाई त्यसका विरुद्ध मुद्दा चलाउन मिल्छ कि मिल्दैन?
ल तपाईँको नाम भनिदिनु न।
मेरो नाम बखत बहादुर साई, म राष्ट्रिय युवा सङ्घमा छु अहिले। म यो अहिलेको नेसनल भोलिन्टियर फोर्सको केन्द्रीय सदस्य पनि हो, अहिले युवा सङ्घमा छु म।
विदेशी दलालहरू होसियार, देशभक्त युवाहरू एक हौँ, देशभक्त युवाहरू एक हौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। देशभक्त युवाहरू एक हौँ, विदेशी दलालहरू होसियार, विदेशी दलालहरू होसियार। अरू केही जान्दैनौँ, अरू केही जान्दैनौँ। प्रतिशोधी प्रतिवेदन खारेज गर,
अगाडितर्फ बढिरहेको छ बानेश्वर चोकतर्फ यो र्याली माइतीघर मण्डलाबाट।
जिन्दाबाद,
एमालेका आज शीर्षस्थ नेताहरू
नेकपा एमाले जिन्दाबाद।
यो र्यालीमा हामीले देखिरहेका छौँ।
पार्टी अध्यक्षलाई रिहा गर,
कर्ण थापा, जितु गौतम, राजन भट्टराई,
पार्टी अध्यक्षलाई रिहा गर। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद,
पूर्व मन्त्री